भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्र विषयको अध्याय 15 को थ्योरी मात्र स्टडी गर्नेछौँ। Will study only theory in this video. हामीले चाहिँ यो भिडियोमा न्युमेरिकल पढ्ने छैनौँ। न्युमेरिकलको लागि हाम्रो च्यानलमा छुट्टै भिडियो पहिले नै अपलोड भइसकेको छ। हजुरहरूले हाम्रो च्यानल चेकआउट गर्न सक्नुहुन्छ। र फर्स्टमा आजको च्याप्टरको टपिक रहेको छ हाम्रो अपकिरणका मापहरू, मेजर्स अफ डिस्पर्सन। र तथ्याङ्क विश्लेषणका लागि केन्द्रीय प्रवृत्तिको माप प्रारम्भिक चरण मात्र हो। यसले कुनै निश्चित मान दिन्छ। त्यस मानले श्रेणीमा भएका पदहरूको यथार्थ जानकारी दिन सक्दैन। साथै औसतहरू बीच के कस्तो सम्बन्ध छ, तिनीहरूको एक अर्काबाट कति नजिक छन् र कति टाढा छन् भन्ने कुरा थाहा पाउन सकिँदैन। यी सम्पूर्ण कुराहरूको जानकारी अपकिरणको मापनले दिन्छ। अत अब अपकिरणको अर्थ र परिभाषा पढ्न गइरहेका छौँ। एउटा श्रेणीको केन्द्रीय मानबाट अन्य पदहरू कसरी छरिएर रहेका छन् भन्ने मापन गर्ने विधि नै अपकिरण हो। यो अवधारणालाई निम्नलिखित तालिकाबाट प्रष्ट पार्न सकिन्छ। हजुरहरूले यो तालिका चाहिँ आफै रिड गर्नुहोला, नत्र हाम्रो अर्को भिडियोमा चाहिँ मैले मजाले बुझाएको छु। अब हामी अपकिरणका उद्देश्यहरू पढ्न गइरहेका छौँ। अपकिरणका उद्देश्यहरू यस प्रकार छन्। औसतको विश्वसनीयता पत्ता लगाउनु, अधिक विचरणशीलतामा नियन्त्रण गर्नु, दुई वा दुईभन्दा बढी श्रेणीहरू बीच विचरणशीलताको तुलना गर्नु र 4 अन्य तथ्याङ्कीय मापनहरूको प्रयोग गर्न सहयोग गर्नु। र अपकिरणका असल मापका गुणहरू, अपकिरणको असल मापका गुणहरू अब हामी पढ्न गइरहेका छौँ। यो स्पष्ट परिभाषित हुनुपर्दछ। 2 यो सबै पदहरूको मानमा आधारित हुनुपर्छ। यो सजिलैसँग गणना गर्न मिल्ने र बुझ्न सजिलो हुनुपर्दछ। 4 चरम पदहरूबाट धेरै प्रभावित हुनु हुँदैन। 5 अरू बीजगणितीय गणना गर्न सहयोग गर्नुपर्दछ। मैले यहाँ चाहिँ अलि मेसी गरेको छु। अब चाहिँ हामी अपकिरणका उद्देश्यहरू फेरि सुरुबाट पढ्छौँ। औसतको विश्वसनीयता पत्ता लगाउनु, अधिक विचरणशीलतामा नियन्त्रण गर्नु, दुई या दुईभन्दा बढी श्रेणीहरूबीच विचरणशीलताको तुलना गर्नु, अन्य तथ्याङ्कीय मापनहरूको प्रयोग गर्न सहयोग गर्नु। अपकिरणको असल मापका गुणहरू अब पढ्न गइरहेका छौँ। यो स्पष्टसँग परिभाषित हुनुपर्दछ। यो सबै पदहरूको मानमा आधारित हुनुपर्दछ। यो सजिलैसँग गणना गर्न मिल्ने र बुझ्न सजिलो हुनुपर्दछ र चरम पदहरूबाट धेरै प्रभावित हुनु हुँदैन। र 5मा छ अरू बीजगणितीय गणना गर्न सहयोग गर्नुपर्दछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब अपकिरणका प्रकारहरू पढ्न गइरहेका छौँ। अब हामी 1 नम्बरमा छ निरपेक्ष माप, 2 नम्बरमा छ सापेक्ष माप। अपकिरणका प्रकारहरू निरपेक्ष माप र सापेक्ष माप। अब हामी निरपेक्ष मापको परिभाषा पढ्न गइरहेका छौँ। दिएका आँकडाहरूलाई जुन एकाइमा छन् ती अपकिरण पनि त्यही एकाइमा मापन गरिन्छ भने त्यस्ता मापहरूलाई निरपेक्ष माप भनिन्छ। यसमा दिएका आँकडाहरू एउटै एकाइमा मापन गरिने हुनाले तुलनात्मक अध्ययन गर्न सजिलो हुन्छ। तर दिएका तथ्याङ्क फरक फरक एकाइमा मापन गरिएको छ भने तुलनात्मक अध्ययन गर्न कठिन हुन्छ। उदाहरणका लागि कसैको आम्दानीको आँकडा रुपैयाँमा दिइएको छ भने उक्त तथ्याङ्कको अपकिरणको मापनको एकाइ पनि रुपियाँमा नै हुन्छ। 2 सापेक्ष माप। अपकिरणले निरपेक्ष मापलाई सम्बन्धित आँकडाको औसतले भाग गर्दा प्राप्त हुने मापलाई सापेक्ष माप भनिन्छ। अर्को शब्दमा जुन औसतबाट अपकिरण निकालेको हो त्यही औसतले निरपेक्ष मापलाई भाग गर्दा सापेक्ष माप प्राप्त हुन्छ। दुई वा सोभन्दा बढी तथ्याङ्क फरक फरक एकाइमा व्यक्त गरिएको अवस्थामा तिनीहरूलाई तुलना गर्न सापेक्ष वा सापेक्ष मापको आवश्यकता पर्दछ। उदाहरणका लागि दुईवटा तथ्याङ्क, एउटा सिएम र अर्को एम, एउटा सेन्टिमिटर र अर्को मिटर छ भने यी तथ्याङ्क सापेक्ष मापबाट तुलना गर्न सकिन्छ। सापेक्ष मापलाई अपकिरणको गुणाङ्क पनि भनिन्छ, कोइफिसियन्ट अफ डिस्पर्सन। र अब अपकिरणका मापनहरू र अपकिरण मापन गर्ने विधिहरू पढ्न गइरहेका छौँ हामी।
अब यहाँ चाहिँ निरपेक्ष र सापेक्ष मापको चर्चा गरिएको छ। हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ, एकछिन अलि लाउडली चाहिँ पढ्नु होला हजुरहरूले। र अब चाहिँ हामी विस्तार र विस्तारको गुणाङ्क पढ्न गइरहेका छौँ। विस्तार भनेको अपकिरणको निरपेक्ष र सबैभन्दा सरल माप हो। तथ्याङ्क वा श्रेणीको मान एउटै एकाइमा भएको अवस्थामा श्रेणीहरू तुलना गर्न का लागि विस्तार प्रयोग गरिन्छन्। कुनै पनि श्रेणीमा सबैभन्दा ठुलो र सबैभन्दा सानो पदको अन्तरलाई विस्तार भनिन्छ। यसको सूत्र यस प्रकार छ। विस्तार R is equals to L minus S, जहाँ आर भनेको विस्तार हुन्छ रेन्ज, एल भनेको लार्जेस्ट भ्याल्यु र एस भनेको स्मलेस्ट भ्यालु। विस्तारको गुणाङ्क, यदि दुईवटा श्रेणीको मान फरक फरक एकाइमा छन् भने तुलना गर्न सम्भव हुँदैन। यस्तो अवस्थामा दुईवटा श्रेणीको तुलना गर्नका लागि विस्तारको गुणाङ्क कोएफिसिएन्ट अफ रेन्जको प्रयोग गरिन्छ। विस्तारको गुणाङ्क अपकिरणको सापेक्ष माप हो। यसको गणना निम्न अनुसार गरिन्छ। Coefficient of range is equals to L minus S upon L plus S। र अब चाहिँ हाम्रो चाहिँ यहाँबाट थ्योरी चाहिँ सबै भ्याइएको छ। अब यतापट्टि चाहिँ हाम्रो न्युमेरिकल्सहरू रहेका छन्। सम्पूर्ण न्युमेरिकल्सहरू हाम्रो चाहिँ यहीँ रहेका छन् र न्युमेरिकल्सहरूको लागि चाहिँ हामीले भिडियो छुट्टै अपलोड गर्नेछौँ हाम्रो च्यानलमा। अबको केही दिनमा चाहिँ अपलोड हुनेछ। हजुरहरूले चाहिँ अपलोड भइसकेपछि यो कमेन्टमा माग्न सक्नुहुन्छ, लिङ्क मैले हजुरहरूलाई पठाइदिन्छु, तर मागे मात्र। र यसपछि चाहिँ अब हामी यहाँ सम्पूर्ण न्युमेरिकल्सहरू मात्र छ। न्युमेरिकल चाहिँ हामीले यो भिडियोमा कभर नगर्ने, थ्योरी मात्र कभर गर्ने यो सिरिजमा भनेर न्युमेरिकल कभर गरेका छैनौँ। र यसपछि चाहिँ हामी अध्याय 16 पढ्नेछौँ र न्युमेरिकल कभरको एउटा छुट्टै वान सर्ट भिडियो पनि हाम्रो च्यानलमा छिट्टै आउँदैछ। भिडियो बनिसकेको छ, एडिट गरेर अपलोड गर्न मात्र बाँकी छ। हजुरहरूले त्यो भिडियो पनि हाम्रो च्यानलमा पाउन सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कक्षा 12 को लागि यो च्यानल ट्रेजर हो, मैले अस्ति नै भनिसकेको छु। र अब चाहिँ हामी यसपछि अध्याय 16 सूचकाङ्क इन्डेक्स नम्बर पढ्न गइरहेका छौँ र यो इन्डेक्स नम्बर चाहिँ अर्को भिडियोमा पढ्नेछौँ र यसमा पनि हामीहरूले थ्योरीहरू मात्र पढ्नेछौँ। यहाँ हामीले न्युमेरिकल्सहरू र यो चार्ट्सहरू चाहिँ कुनै पनि कुरा अध्ययन गर्नेछौँ र यो चाहिँ छुट्टै भिडियोमा अध्ययन गर्नेछौँ। धन्यवाद।